मायाकै कारण फेब्रुअरी १४ मा एक रोमन पादरीले ज्यान गुमाउनु परेको थियो। भ्यालेन्टाइन डे विक सुरु भइसकेको छ। हरेक ७ फेब्रुअरीदेखि १४ फेब्रुअरीसम्म भ्यालेन्टाइन डे विक मनाइन्छ। तर के तपाईँलाई थाहा छ, हरेक वर्ष १४ फेब्रुअरीलाई नै भ्यालेन्टाइन डेको रूपमा किन मनाइन्छ? यसको इतिहास जान्नको लागि हामी तेस्रो शताब्दीमा फर्कनुपर्छ। त्यस समयमा रोमका क्लोडियस द्वितीय नामका सम्राटले शासन गर्थे। उनी निकै क्रूर र महत्वाकांक्षी थिए। उनलाई लाग्थ्यो कि अविवाहित पुरुषहरू विवाहितको तुलनामा शक्तिशाली र राम्रो सैनिक बन्न सक्छन्, किनकि उनीहरूलाई परिवारको चिन्ता हुँदैन। यही सोचका कारण उनले आफ्नो साम्राज्यमा सैनिकहरूलाई विवाह गर्न प्रतिबन्ध लगाएका थिए। तर सम्राटको यो अन्यायपूर्ण नियम पादरी सन्त भ्यालेन्टाइनलाई मन परेको थिएन। उनले लुकीछिपी प्रेमीहरूको विवाह गराइदिन थाले। जब सम्राटले यो कुरा थाहा पाए, उनले सन्त भ्यालेन्टाइनलाई पक्राउ गरी जेलमा हाले र फाँसी दिने आदेश दिए। जेलमा रहँदा सन्त भ्यालेन्टाइनको भेट जेलरकी छोरीसँग भयो र उनीहरू बीच एउटा गहिरो प्रेम बस्यो। आफूलाई फाँसी दिनुअघि उनले ती जेलरकी छोरीलाई एक सन्देश लेखेका थिए, जसको अन्त्यमा "फ्रम your Valentine" लेखिएको थियो। उनलाई १४ फेब्रुअरी सन् २७० मा फाँसी दिइएको थियो। त्यसैले उनको बलिदान र प्रेमको सम्झनामा हरेक वर्ष फेब्रुअरी १४लाई भ्यालेन्टाइन डेका रूपमा मनाउन थालिएको हो। अनि यो वर्षको भ्यालेन्टाइन डेमा तपाईँको के प्लान छ?